लोकतन्त्रको सबैभन्दा ठूलो पर्व चुनावी महाकुम्भको महाअभियान चुनावी प्रचार प्रसारको समाप्तिपछि अबको केही घण्टा पश्चात मतदान सुरु हुनेछ। दार्जिलिङ निर्वाचन क्षेत्रका 1999 मतदान केन्द्रहरूमा 8,84,334 पुरुष मतदाता, 8,81,368 महिला मतदाता र 41 जना तेस्रो लिङ्गी कुल मिलाएर 17,65,743 जना मतदाताहरूले भोलि गत केही महिना अघिदेखि मैदानमा डटिरहेका उम्मेद्वारहरूको भाग्यका फैसला गर्नेछन्। यद्यपि यसचोटि मतदाताहरूमा चुनावी उत्साह विगतका चुनावी वर्षहरूमा जस्तो देखिएन। यसका पनि विविध कारणहरू छन्। मैदानमा विशेष 5 उम्मेद्वारहरू क्रमैले राजु विष्ट, गोपाल लामा, मुनिस तामाङ, बीपी बजगाई अनि वन्दना राईलाई देखिए पनि प्रतिस्पर्धामा भाजपा र टीएमसी नै हुन् भन्ने कुरामा पनि दुई मत छैन। भाजपा र टीएमसी बीचको यो प्रतिस्पर्धामा पनि यदि संसदीय क्षेत्रका पहाडी इलाकालाई मात्र हेर्नु हो भने यो लडाईँ अनित थापा अनि राजु विष्ट बीचको लडाईँ हो, जुन लडाईँमा होमिएको छ दुवैको प्रतिष्ठा। क्षेत्रकै पूर्व सांसद हुनुको नाताले पनि राजु विष्टको निम्ति यो चुनाव जितसम्म भन्दा पनि पछिल्लो लोकसभाको विजयी साखलाई बचाइराख्नु हो भने सम्मानजनक जित अनिवार्य देखिन्छ। त्यही यो चुनावमा अनित थापाको निम्ति प्रशासकीय प्रतिष्ठा सँगसँगै ममता ब्यानर्जीको भरोसा पनि दाउमा लागेको छ। आआफ्नो जितको दावेदारी ठोकिरहेका छन् दुवै पक्षले यतिखेर। अब हेरौँ जनताले कुन आधारमा कसलाई भोट हाल्छन् त। राजु विष्टले सुरुदेखि अन्तसम्मै आफ्ना प्रचार अवधि दुईवटा कुरामा जोड दिए। एक, गोर्खाको मुद्दा कसैले पुरा गर्छ भने त्यो भाजपाले नै गर्ने, अनि अर्को, पहाडमा भ्रष्टाचार निमेट्यान्न पार्ने। यता भागो प्रमोले पनि विशेष दुईटा कुरामाथि नै जोड दिए, एक क्षेत्रीयता र अर्को पहाडको विकास। दुवै पक्षका मुद्दाहरूमा कति छ त दम? के यी मुद्दाहरू भरोसाका लायक छन् त? अब दुवै पक्षका मुद्दालाई अलिकति केलाउँ। छोटकरीमा पछिल्ला चुनावहरूकै फर्मुलालाई प्रयोग गर्दै भागो प्रमुखका नेताहरूले यस पटक पनि जनताको संवेदनालाई सोझै छुने क्षेत्रीयतावादलाई अघि सारे। पछिल्ला चुनावमा यो फर्मुलाले निकै हदसम्म काम गरेको पनि हो अनि विधानसभाको चुनावमा वा त भनौँ स्थानीय स्वशासन क्षेत्रकै दल अथवा प्रतिनिधिको हातमा हुनुपर्छ भन्ने तर्क गलत पनि होइन। तर जहाँसम्म लोकसभाको चुनाव छ, गोर्खाले मतदान क्षेत्रको विकासको लागि होइन तर क्षेत्रीयतालाई संवैधानिक मान्यता प्राप्त गराउन आफ्ना मुख्य समस्याको समाधान हुनुपर्ने मुद्दामा अहिलेसम्म मतदान गर्दै आइरहेको छ। हो, पहाडमा गोर्खा समुदायको मूल एउटा फरक समस्या भएकोले जति सक्दो क्षेत्रकै उम्मेद्वारलाई सांसद बनाएर सदनमा पठाउन सके आफ्नो क्षेत्र र जातिको समस्यालाई सही तरिकाले राख्न सक्थे। तर यस्तो हुन पहाडका सबै राजनीतिक दल, नेताहरू अनि सम्पूर्ण जनता नै एकसाथ उभिन पर्थ्यो, जुन हुन नसक्नुमा त क्षेत्रकै नेताहरू जिम्मेवार छन्। अब यस्तो नभएपछि एउटा यस्तो सशक्त र जति सक्दो माथिल्लो तहमा प्रभाव राख्न सक्ने, जसले बौद्धिक र रणनीतिक लडाईँ लडेर गोर्खाको समस्या निदान गरिदिने सांसद गोर्खाको निम्ति आजको आवश्यकता हो, जो क्षेत्रभित्रकै होस् अथवा क्षेत्रदेखि बाहिरको। यसैले लोकसभाको चुनावमा क्षेत्रीयताको कुरा सन्दर्भहीन देखिन्छ। भागो प्रमोले उठाएको अर्को मुद्दा हो विकास। वर्षौंदेखि पहाडमा राज्यकै अधीनको शासन व्यवस्था छ, खै त विकास? शिक्षित युवाहरू पलायन हुने स्थिति रोकिएको छैन। बन्द बगानवासीसँग आफ्नै पीडा छ। क्षेत्रमा धनीहरू अझ धनी धनी हुँदै गइरहेका छन् अनि गरिबहरू अझ गरिब।
अरू त अरू सदीकै एउटा भयावह आपदासम्मलाई पनि राज्य सरकारले सहीसँग सुव्यवस्थित गर्न सकेका छैनन्। राज्य सरकारले पहाडमा भएको सम्हाल्न र बिग्रेको बनाउन त सकेको छैन भने नयाँ विकास गर्छ भन्ने आकाशको फल मात्र हो। यस्तै प्रकारले भाजपाले चुनावी मुद्दा बनाएका दुई विषयतिर पनि जाउँ। एउटा भ्रष्टाचार मुक्त पहाड, अर्को जातीय सङ्कटको समाधान। यदि सांसदले पहाडमा भएको भ्रष्टाचार रोक्न सक्ने भए राजु विष्टले मसँग घोटालाको प्रमाण छ भनेर बयान दिँदै हिँड्थेनन्, बरु यति बेलासम्म भ्रष्टाचारीहरूमाथि कारवाही गरिन्थ्यो। भ्रष्टाचार यदि कसैले रोक्न सक्छ भने त्यो राज्य सरकारको सक्रियताले मात्र रोकिन्छ, तर राज्यले यसमाथि सोझै हस्तक्षेप गर्दैन। हो, पहाडका सत्ता विरोधी सांसदले शासन व्यवस्थाभित्रका गडबडीहरूलाई उदाङ्गो बनाएर जनता सामु राखिदिन सक्छन्, तर व्यवस्थालाई ठिक बनाइदिन्छु भन्ने बयान हावा मिठाई सरह मात्र हुन्। अर्को मुद्दा गोर्खाको स्थायी समाधान यसपटक घोषणापत्रबाट निक्लेर भाषणमा झर्यो। 15 वर्ष सत्तामा नहुँदाको 5 वर्षलाई घटाउँदा पनि विगत 10 वर्षदेखि भाजपाले गोर्खालाई झुलाइराखेका छन् आश्वासनमा। जसरी अपराधविहीन कुनै निर्दोषलाई न्यायालयले निर्णय नसुनाई सजायमा झुलाइराख्छन् र अब फेरि चुनाव जितेपछि गोर्खाको मूल मुद्दालाई समाधान गरिन्छ नै भनेर पनि कुनै ग्यारेन्टी छैन। समग्रमा हेर्नु हो भने दुवै पक्षले राखेका मुद्दाहरू केवल आशा मात्र हुन्, भरोसा होइनन्। मैदानमा आज भारी सङ्ख्यामा कार्यकर्ता र समर्थकहरू देखिन्छन्, तर चुनाव त भिडले मात्र पनि जिताउन सक्दैन। चुनाव जिताउने असली मतदाताहरू मौन देखिएको छ र उनीहरूले कसैलाई भरोसा गर्न सकिरहेका छैनन्। भनेपछि यसपटक जनताले भोट किन र कुन आधारमा हाल्ने हुन् त? धेरै पटक चुनावमा यस्तो पनि हुन्छ कि जनतासँग आफ्नो मत दिनलाई सही उम्मेद्वार नभए गलत उम्मेद्वारलाई हराउनको निम्ति मात्र पनि जनताले मतदान गर्ने गर्दछन्। मन परेका उम्मेद्वार मैदानमा नभए मन नपरेकालाई हराउनको निम्ति मात्र पनि जनताले मतदान गर्दछन्। भरोसाको सम्भावना नै नभएका दललाई पराजित गर्न थोरै मात्र भए पनि भरोसा र सम्भावना बाँचेको दललाई विजयी बनाउँछन्। जनताले आफ्नो मतको अधिकार यसरी पनि प्रयोग गर्छन्। सबैको आआफ्नो रोजाइ हुन्छ, सबैको आआफ्नो बुझाइ हुन्छ। फरक कुरा त पहाडमा यो पनि छ कि पहाडका जनता अथवा भनौँ गोर्खे मतदाताहरू सबैभन्दा पीडित र भुक्तभोगी मतदाताहरू पनि हुन्, जोसँग एउटा लामो समयको तितो अनुभव छ। अवश्य पनि यसपटक भोट यही अनुभवको आधारमा खस्नेछ।